उहाँले आफैले बनाउने गर्छिन्छ। अब हल्का फुल्का त्यो मुलाहरू, मुलाको पातहरू हुन्छ नि त। अब त्यो सरकारी बारी छ, त्यो बारीमा आजभोलि गर्न छोड्छ कि मुवाले। गुड मर्निङ गाइजहरू, म चाहिँ डे 2 भन्नु पऱ्यो होइन, दोस्रो दिनमा यहाँनिर ठ्याक्क माइती घर तानसेन पाल्पा आइपुगेको छु। अहिले चाहिँ 7:45 जस्तो बजिरहेको छ। आज हजुरले थाहा पाउनुभयो होला म चाहिँ माइती घरमा आइपुगेको छु भनेर होइन। अनि बिहानको यो कस्तो राम्रो भ्यू हुन्छ कि, माथि यो कौसीबाट लिन्छु, कस्तो राम्रो भ्यू आउँछ, एकदमै मनपर्छ मलाई यहाँनिर। हेर्नुहोस् त, अब त्यो परपट्टि त्यो के के गाउँहरू हो, त्यो नाम मलाई राम्रोसँग थाहा पनि छैन, याद पनि छैन होइन। तर एकदमै रमाइलो छ कि त्यहाँनिर गएको चाहिँ छैन, सुनेको छु रे के अझै। अनि यो मेरो माइती घर, म सबैभन्दा माथिल्लो तल्लामा 6 तल्लामा छु होइन। मुवा बुवा यहाँ माथि बसिन्छ दुईवटा फ्ल्याटमा, तल चाहिँ सबै रेन्टमा छ। अनि तलको मेन रोड भयो हाम्रो। अनि यहाँबाट चाहिँ हामी गाडी चढ्नको लागि त्यहाँ जानुपर्छ, तलको भयो। माथि चाहिँ हाम्रो बस पार्क छुट्टै हुनुहुन्छ। अहिले जानुपर्छ बुवासँग, मेरो कामहरू पनि छ त्यहाँनिर होइन। हेर्नुहोस् न, 2 वर्षपछि म माइती घर यसरी आइपुगेको छु आज। माइती घर भनेको स्वर्ग। यहाँनिर 8 बजे उठिरहेको छु कि अहिले। हेर्नुहोस् त कति आनन्द हो, दुःख पिर व्यथा सबै कुराहरू बिर्सेर यहाँनिर मस्त निन्द्रामा थिएँ म। अनि सबभन्दा माथि 6 तल्ला कौसीमा आइरहेको छु यसरी बिहानको यो पारिलो घाम लिनको लागि। अब काठमाडौँमा त कहाँ पाउँछ र यो पारिलो घाम लिन होइन। यहाँनिर टुप्पामा आइरहेको छु म। म चाहिँ ठ्याक्कै यो 2 वर्ष पुरा भएर 3 वर्षमा लाग्यो यसरी माइती घरमा आइपुगेको छु। मेरो छुट्टा कामहरू छ, कानुनी कामहरू, बुवासँग जानुपर्ने छ। अहिले 10:30 बजे माथि बस पार्क जानुपर्छ। म चाहिँ यहाँ बारुथानमा छु। धेरै नानीहरूले सोध्नुहुन्छ तानसेन पाल्पा कहाँनिर भनेर। मेरो माइती घर चाहिँ बारुथान बस पार्कदेखि 3 मिनट तल पर्छ होइन। अनि पारिलो घाम यहाँ भिटामिन सी हो कि डी हो त्यो लिँदैछु। खुसी लागिरहेको छ जे होस्। अनि फेरि हेर्नुहोस् न, मेरो भ्युवर्स सामु मेरो भिडियो पुगेकै रहेनछ कि। मैले कति नानीहरूलाई त्यहाँनिर खबर पुग्छ भनेर चाहिँ म यसरी डे 1 डे 2 बाहिर छु भनेर यसरी भ्लग गरिरहेको छु। आज राति 12 बजे मलाई अर्डरको लागि म्यासेज गर्नुभएको थियो, माइजू भोलिको लागि होइन यो यो गरिदिनु, चिकन ग्रेभी अनि त्यसपछि पुलाउ यो भनेर एकजनाको लागि भन्नुभएको थियो। अनि फेरि अर्को नानुले झम्सी खेलदेखि गर्नुभएको थियो, 3-4 जना नानुले गर्नुभएको छ। मेरो भिडियो हेर्नु भएको रहेनछ उहाँहरूले। मैले भनेको थिएँ नानु मैले चाहिँ भ्लग राखेको छु, हेर्नुहोस् त म चाहिँ भ्याली बाहिर छु भनेर। अनि ए हो र माइजू थाहै भएन, ल हजुर आउनुहोस्, अनि आएपछि चाहिँ हामी खाना खान्छौँ हजुरको हातको भन्नुभएको छ। अनि यहाँनिर सुन्नेको अवस्था घाममा यसरी देखायो भनेदेखि चाहिँ घट्छ कि भनेर नि हेर्नुहोस् त, धेरै टाइम सुतेपछि र प्लस हाम्रो जाडोको अवस्था, अनि त्यो हुनाले चाहिँ। अनि म यहाँ टुप्पामा छु, अब राम्रो भ्लग हाल्ने कोसिस गर्छु। एकदमै माथि छु, 6 तला कौसीमा।
मम्मी चाहिँ अब कफी खान लागिसकेछ।
कफी यहाँनिर हेर्नुहोस् त, एक मानो कफी लिगेको छु। फेरि उता काठमाडौँतिर जस्तो जाडो छैन हाम्रो त्यहाँतिर, एकदमै यहाँनिर खुट्टा के काम्ने अवस्था होइन, ठिर्याउने अवस्था हुन्छ नि, त्यो चाहिँ छैन यहाँनिर। अनि अब बिहानको घाम लिन पाइरहेको छु, छोरोले पनि लिइरहेको छ होइन। कफी पिउँदैछु, त्यो पनि हेर्नुहोस् न यहाँनिर स्टिलको गिलासमा के फेरि
ल
यसरी हो। फेरि ब्ल्याक कफी छोरोको लागि उता दुधको चिया बन्दैछ होइन, छोरो पनि चिया पिउँछ अहिले।
चिया होइन कफी खान्छु।
कफी खान्छौ? ए कफी राखिदिएको छु मैले त्यहाँनिर, खाऊ हस्।
हस् हस्। हेर्छ त मम्मी कस्तो राम्रो भ्यू।
म माथिबाट एकचोटि लिएको छु अघि, माथि कौसी टुप्पाबाट उताबाट माथिबाट लिएको छु मैले।
मम्मी चाहिँ इन्जोय गर्दै हिँड्छ।
यो चिया इन्जोय गर्दैछु।
कस्तो राम्रो भ्यू गाईहरू।
अनि एउटा कुरा भन्न चाहन्छु फेरि यहाँनिर देखाउँछु छोरो, अर्डरको लागि चाहिँ हजुरले सन्डेदेखिको अर्डर दिन सक्नुहुन्छ होइन। म चाहिँ फ्राइडे नाइटमा हिँड्छु होला सायद, नाइटमा हिँड्यो भनेदेखि चाहिँ बिहान कति शनिबार 9-10 बजे पुग्छु। हजुरले चाहिँ मलाई सन्डेदेखिको अर्डर दिन सक्नुहुन्छ। अर्डरको लागि चाहिँ 9807429735 पुरानो पुरानो भ्लगमा पनि हेर्न सक्नुहुन्छ हजुरले, टाइटल थम्बनेलमा राखिदिएको छु है त। बाहिर एकदमै चर्को घाम लागिरहेको अवस्थामा फेरि यहाँनिर भित्र आएर यो ब्ल्याक कफी पिउँदैछु। हेर्नुहोस् न कस्तो भन्नाले यहाँनिर जाडो त्यस्तो गहिरो टाइपको जाडो नै छैन रहेछ कि। उहाँतिर चाहिँ कस्तो एकदम मुटु नै गढ्ने जाडो होइन। फेरि बुवाले यो के भन्नुहुन्छ थर्मस यसरी ठुलो किनेर लिएर आइसकेको रहेछ। अहिले चाहिँ म किचनमा छु होइन। अनि अब तातो पानी पिउनुहुन्छ, छोरी आउँदा पनि पिउनुहुन्छ भनेर यसरी लिएर आइसकेको रहेछ। मैले चाहिँ यो थर्मसकै तातो पानीमा कफी यसरी राखेर पिउँदैछु होइन। मुवा छोरोको चाहिँ अझै बाँकी छ टाइम, मलाई फेरि बुवासँग बस पार्क पनि जानुपर्ने छ।
मम्मी चाहिँ माथि जाँदै होइसिन्छ।
पहिला मैले धेरै वर्ष पहिला होइन यहाँनिर कति टिकटकहरू बनाइरहेको हुन्थेँ। साँच्चै टिकटक मेरो अर्पणा केसी गएर हेर्न सक्नुहुन्छ होइन। अनि हामी कति ठाउँ घुमेर बस पार्कतिर यताउता नगरपालिका कहाँ कहाँ घुमेर आएका छौँ। बाउ छोरी भएर अलिकति त्यहाँनिर काम पनि थियो, त्यो पर्सनल, त्यसको भिडियो चाहिँ म बनाएको छैन। अहिले चाहिँ 4 जस्तो बज्यो होइन, भिडियो छिटो छिटो गरेर हाल्नुपर्छ, 6 बजीभित्रमा राख्छु मैले। अनि अब आज घरको, अब भोलि के कस्तो हुन्छ म पुरा 7 दिनसम्म कोसिस गर्छु हाल्ने। 7 दिनमा त म फर्किहाल्छु। फ्राइडे नाइटमा जे होस् म घर पुगिसकेको हुन्छु काठमाडौँ होइन छोरो। ल आउनु त एकछिन हावा खाउँ, खासै जाडो चाहिँ छैन होइन। अनि त्यो भएर चाहिँ यहाँ माथि बस्नु, त्यस्तो चिसो छैन खासै। हेर्नुहोस् न, बिहान मैले देखाएको थिएँ यहाँबाट होइन। म तिमीलाई देखाउँछु छोरो, आज मेरो मात्रै भइरहेको छ। छोरो कस्तो फिल भइरहेको छ त मामा घरमा?
त्यो याद आइरह पुरानो पुरानो
पहिला बच्चा बेलाको है। अनि अब हामी त माथि पनि पुगेर आइयो नि त, मोमो चाउमिन प्लस हामीले चिया सिया खाएर होइन। हाम्रो त्यहाँनिर अलिकति कानुनी काम थियो कि गाइजहरू, अनि त्यो सकेर आएको। भ्लग चाहिँ आज बाहिरतिरको बनाएको छैन। हेर्नुहोस् त मेरो माइती घर होइन, बिहान पनि देखाएको थिएँ। एकदमै माथि छु म, टुप्पामा छु। छोरो जान लागेको हो, आउन माथि। हेर्नुहोस् त यहाँनिर गुन्द्रुक कस्तो मिठो हुन्छ, अमिलो हुन्छ क्या, उहाँले आफैले बनाउने गर्छिन्छ। अब हल्का फुल्का त्यो मुलाहरू, मुलाको पातहरू हुन्छ नि त। अब त्यो सरकारी बारी छ, त्यो बारीमा आजभोलि गर्न छोड्छ कि उहाँले, किन भन्दा अब उमेर पनि ढल्किसक्यो, गर्नु पर्दैन भनेर छोराहरूले छोरीहरूले सबैले अब गर्ने होइन भनेर भन्छिन्छ क्या उहाँले। कति दुःख गर्नु जिन्दगीमा, मरेर लानु केही पनि होइन आखिर होइन। अनि यो गुन्द्रुक चाहिँ अब कहिलेकाहीँ यति थोरै बनाएर राखिन्छ, किन भन्दाखेरि आफूले पनि घरमा खानुपर्ने हुन्छ। अनि त्यो हुनाले म माथि कौसीमा टुप्पामा आएर यसरी गुन्द्रुक हेरेर बसिरहेको छु। अनि उहाँले घाम जान लागेको छ, गुन्द्रुक उठाउँछु भनेको भइसिन्थ्यो। मैले फेरि एकछिन यहाँनिर घाम लागिरहेको छ, म आफै उठाउँछु भनेको नि। अनि एकदमै मिठो के अमिलो। अस्ति त्यो डेरीबाट लिएर खाएको थिएँ है छोरो, काठमाडौँमै डेरीबाट लिएर खाएको थिएँ, तर गुलियो गुलियो टाइपको के। अब यसलाई हजुरहरूले के भन्नुहुन्छ, गुन्द्रुक भन्नुहुन्छ कि सिन्की भन्नुहुन्छ? यो चाहिँ मुला प्लस मुलाको पात होइन छोरो। अब यो मुला प्लस मुलाको पातलाई चाहिँ गुन्द्रुक सिन्की के भनिन्छ? मैले चाहिँ गुन्द्रुकै भन्ने गर्छु, तर एकदमै अमिलो मिठो स्वादको हुन्छ। तल हेरिरहेको छोरो भागिसकेछ कति छिटो, हेर्नुहोस् न। गुन्द्रुक चाहिँ अहिले एकछिनपछि उठाउन आउँछु म, किन भन्दा टाइम छ, घाम लागिरहनु भएको छ, अझै पनि टाइम छ। अब चाहिँ चिया खानु पर्यो भनेर होइन। आज चाहिँ दोस्रो दिन हो, तेस्रो दिन, चौथो दिन के के हुन्छ, छैठौँ दिनमा चाहिँ म घर पुग्छु काठमाडौँ होइन। अनि दिउँसो चाहिँ त्यहाँ नगरपालिकामा यताउता कामहरू थियो वडामा, त्यो कामहरू एकदमै कम्प्लिट भयो। त्यो चाहिँ भ्लग गरेन मैले, किन भन्दा कतिपय कुराहरू यहाँनिर पर्सनल पनि हुन्छ होइन, अनि त्यो हुनाले हो। अनि हजुरले चाहिँ अब मलाई फ्राइडेको दिनदेखि चाहिँ अर्डर दिन सक्नुहुन्छ है त। फ्राइडे म ठ्याक्क घर काठमाडौँ पुगेको हुन्छु। अनि भोलिको भिडियो के कस्तो आउँछ म डेली राख्ने कोसिस गर्छु। यहाँनिर मैले मुवा बुवासँग गफ नगरी नगरी भिडियो खिचेर एडिट गरेर हजुरलाई इन्जोय बनाउने कोसिस गरिरहेको छु। अब चाहिँ म तल जाँदैछु। आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भू।